साथीहरू, हेलो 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 हेलो, सबैजना साथीहरूलाई गुड मर्निङ छ। अनि आज फेरि हामी चाहिँ, मेरो चाहिँ धेरै दिन भइसक्यो मेरो डेली भ्लगहरू बनाउनु पाइरहेको छुइनँ, किनभने म अलिक व्यस्त थिएँ, बिजी थिएँ। अनि आज चाहिँ फेरि हामी धरान बिहामा जाँदैछौँ। अनि आजको बिहामा चाहिँ कस्तो हुन्छ, के हुन्छ, त्यो सबै म भिडियो बनाउने छु, हेरिदिनु होला। विशेष आज चाहिँ हाम्रो बिहा चाहिँ मेरो ससुरा बाबाको पल्टनको साथी नम्मरी, बाबाको नम्मरीको छोरीको विवाह। अनि हामीलाई पनि धरानबाट निम्तो आएको थियो। अनि बाबालाई चाहिँ जसरी भए पनि आउनुहोस् है भन्नुभएको थियो अरे। अनि त्यही भएर बाबाको घाउहरू पनि राम्रो निको भइसकेको छैन, तर पनि अब जाने भन्नुभएको थियो। अनि जानुपर्छ भन्नुभयो, त्यही भएर चाहिँ हामी जानु लागिरहेको छौँ। अनि उता परबाट हाम्रो कौशी भ्लग, कौशिला भाबीको सासू ससुरा अनि कौशिला भाउजू अनि हामी जाँदैछौँ। सबैजनाले हेरिदिनु होला। अब चाहिँ म रेडी हुन आँटिरहेको छु। अनि रेडी भइसकेको बादमा चाहिँ म देखाउने छु साथीहरूलाई। ल, फाइनल्ली म चाहिँ रेडी भइसकेँ साथीहरू। अब म अलिकति गहना लाउन बाँकी छ। अनि मेरो सिम्पल मेकअप अलिक हेभी भयो, त्यो छैन, मलाई त्यो मेकअपले चाहिँ सुहाउँदैन साथीहरू, किनभने म सानोदेखि त्यति मेकअप नगरेको। अनि अलिअलि बुढी भएपछि चाहिँ राम्रै हुनु मन लाग्दो रहेछ। अनि अलिअलि चाहिँ थोडा थोडा, मैले थोरै थोरै चाहिँ मेकअप गरेको छु। अनि मेरो मेकअप चाहिँ यति नै हो। ल, म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी पर जानेछौँ। अनि उहाँ म्याडम चाहिँ रेडी हुनुभयो कि भएन, अनि हामी पर गएर भेटेको फेरि लाउने छु साथीहरू। ल साथीहरू, मेरो फाइनल लुक्स चाहिँ यस्तो छ अरे क्या। छिटो आउनु है बाबा। ल, मेरो ससुरा बाबा पनि नेपाली नेपाली बाबु भएर आइसक्नु भएको छ। ल, बाई बाई घर।
भर्खरै तयार।
ला, कुर्ता सुरुवाल लाउनु भएछ त हौ बडीले त। कुर्ता सुरुवाल पो लाउनु भएछ त बडीले त। पर हाम्रो कोसला भाउजूको घर चाहिँ यो हो, निलो कलरको। बडी त साडी लाउनु भयो होला, हामी त कुर्ता लाएर रेडी भइराख्नु भएको रहेछ। बडी कुर्ता लाउनु भएको किन? साडी लाउनु पर्दैन? अनि हामी चाहिँ यस्तो झम्लङ झुम्लुङ के गर्नु हौ?
केमा जाने भनेको, गाडीमा?
हजुर?
गाडी त भनिएन नि गाडी।
अँ, भनिएन नि। गाडीमा जाउँ बस, गाडीमा जाउँ।
गाडी भए सजिलो हुन्छ।
ल, हाम्रो बडी त कुर्ता सुरुवाल लाएर रेडी भइराख्नु भएको रहेछ। गाडीमा जानु होला नि।
खाली खाली बस जान्छ के हो?
अन्त ल ल, बसमा जाउँ न त। बाबा चाहिँ गाडी रिजर्भ गरौँ भन्नुहुन्छ। अम्बानी हो नि त हाम्रो बाबा त, अम्बानी अम्बानी नि बाबा। आम्मामा।
भनेको सन्तान त तिमीहरू।
बाबाको यस्तो घाउ यस्तो निको भइसकेको छ अब त लगभग पनि यस्तो निको भएर। अनि साथीको नम्बर हेऱ्यो नि तपाईँको? हजुर, बेहुली झरेकै छैन? बाबाको नम्बर अरे त। साथीहरू, आज यति राम्रो सिगार भाउजूको त्यो लिपस्टिक लाउनु बिर्सेछ।
सबै कुरा लगाएर ओठमा लिपस्टिक छैन, कालो न कालो ओठमा।
ल, हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ
अहिले पो मैले त सम्झिरहेको, तिम्रो ओठमा हेरेँ होइन, अबे मेरो ओठमा त छैन त।
साथीहरू, मेरो साथीको हालत चाहिँ यस्तो छ। घरबाट यस्तो मेकअप भएर साडी साडी लाएर आएर लिपस्टिक लाउनु चाहिँ बिर्सेर यहाँ हाम्रो सन्ता म्याम्सको मागेर अनि बाटोमा लिपस्टिक लाउँदैछौँ। अनि पर हाम्रो बाबाहरू चाहिँ पर्खिराख्नु भएको छ भोपु सैनिक अगाडि। बाबा मम्मीहरू पनि जानु भएको छ र। ल, हामी चाहिँ बिहामा गेटमा आइसकेको छौँ साथीहरू। यहाँ बाबाहरू चाहिँ जानु भित्र पसिसक्नु भएको छ। बडी यहाँ बाबा, यहाँ कोसिला भाभी, कोसिला भ्लग चाहिँ एकदम भ्लग बनाउनु बिजी भइराख्नु भएको छ। ल ल ल, यस्तो राम्रो बनाउनु भएको रहेछ धरान। यो चाहिँ हाम्रो के अरे गोर्खा ब्रिटिसहरूको भोपो सैनिक हो। ल, हाम्रो चाहिँ यहाँनिर
एकै दुई सानोतिनो
बिहा त्यस्तो भइरहेको छ। यहाँ खतरा खतरा देखिँदैछ
फर्किरहेको छ। बनाउनु पर्ने हुन्छ नि, मेरो पनि भिडियो बनाउनु त गाह्रो भयो त हौ अनि। ल, अब चाहिँ हामी चाहिँ आउनु बित्तिकै हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ होइन। अनि मेरो साथीले चाहिँ अब मेरो खानेकुराहरू पिकअप गरिदिन्छ, अनि म चाहिँ यहाँ भिडियो बनाउँछु। ल मेरो मम्मी बाबाहरू चाहिँ उहाँ पर रेडी खाइ स्टार्ट गरिसक्नु भएको छ। अनि ल उसको त कतिमा बनाएको?
होइन, त्यो
ठिकै ठिकै हाल्नु। Wow wow
ल ल भयो भयो भयो।
wow. So guys, ल मैले चाहिँ दुईवटा क्यामेराबाट भिडियो बनाइरहेको छु। सो गाइस, अब के गर्नु, हामी चाहिँ अब के हो, लिम्बू बिहा हो नि यो। ल लिम्बू बिहा हेर त यहाँनिर। यहाँ आन्टीहरू पनि यस्तो सुनै सुन लगाएर बस्नु भएको छ है।
खोर्सानी पुदिना भनेको त
ल ल अचारहरू डिसहरू त खतरा खतरा रहेछ भाइ।
पिरो लाग्यो।
ओ my God.
पुदिना गर्नु।
ल अब चाहिँ खानाहरू लिइसकेर ए पापा पार्टीहरू चाहिँ यहाँनिर रहेछ।
पार्टी।
पापा पार्टी यता अङ्कल, पापा पार्टीहरू चाहिँ उठी उठी यहाँनिर चाहिँ धमधमाधम लिनु थालिसक्नु भएछ। मेरो मम्मी चाहिँ यहाँनिर के हो? ल ल ल होइन के हो त्यो? ल ल ल ल हेर यहाँनिर थुक्क मेरो चाहिँ यो स्टोरेज फुल भयो कि के भयो? ल हेर यहाँ बहिनीहरू, लिम्बुनी बहिनीहरू। ल हामी चाहिँ यहाँनिर बस्छौँ है अब। ल यहाँनिर चाहिँ सितन खाने अङ्कलहरू चाहिँ एकदम व्यस्त, आम्मामा उठी उठी रहेछ त। अनि आर्मीहरू त बस्नु पाइँदैन क्या।
हामी हामी पनि चुलाको त
के हो पारा हो?
बढी पल्लो सर्नु।
म चाहिँ कता?
यहाँ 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 तिनजना एकै ठाउँमा।
यहीँ। ल हामी यहीँ बस्ने। ल अब हामी चाहिँ सितन खान्छु साथीहरू। मेरो मम्मीको हो यो चाहिँ। ए ल यो चाहिँ मेरो मम्मीको हो, हाम्रो चाहिँ होइन। के हो, के भयो?
क्या आयो त्यो राखा नि भन्छु, त्यहाँ आउनु हुँदैन।
ल मेरो मम्मी, सासु मम्मीको यो चाहिँ ठ्याङ्कु ठ्याङ्कु पारेर
ल हामी चाहिँ अहिले स्न्याकमा रेडी भएको छौँ साथीहरू। स्न्याक सुरु भइसकेको छ। एकदम स्न्याक चाहिँ मलाई मनपर्ने स्न्याकहरू रहेछ।
मन नपर्ने
अनि यता भाबीजान हुनुहुन्छ, अनि यहाँ म छु, अनि हाम्रो यहाँ बडी हुनुहुन्छ। हामी सुरु गर्न आँटेछौँ। ल सुरु गर्नु।
गर्दैछ यहाँ।
बाबाहरू चाहिँ पर गफ गर्नुहुँदैछ उहाँको साथीहरूसँग। सबै पल्टनको साथीहरू भेट भएर नम्बरी नम्बरीहरू। ल यहाँ चाहिँ बेहुलीको मम्मी हुनुहुन्छ, यो चाहिँ बेहुलाको बाबा, अनि मेरो बाबाको नम्बरी।
दिदी त छैन त।
6-7 वर्ष 7 वर्ष भयो खस्नु भएको।
7 वर्ष भइसक्यो त।
हजुर हजुर 7 वर्ष।
छैन नि, तर हामी सँगै छौँ क्या।
हजुर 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 वल्लो घर पल्लो घर त्यही नजिकै छु।
छ
यहाँ छ, पर्दैन आन्टी।
ए बुवाले ल्याइदिनु न अलिअलि दुइटा। उसले यहाँ मेरो भिडियो पनि बनाइदिए भन्दैछ। अनि ल मेरो सासु मम्मीसँग ऊ चाहिँ यहाँनिर धमाधम धमाधम ऊ चाहिँ दमदमादम सितन खाँदै अनि मलाई चाहिँ भिडियो बनाऊ भन्दैछ के, मारिदिन्छु म आज।
ल गाइजहरू, यो फोटो खिच्ने कार्यक्रम भइरहेको छ। बाबाको पल्टनको साथीहरू भेटेर धेरै खुसी भइरहेछ। यहाँ चाहिँ भ्लग बनाइराख्नु भएको छ हाम्रो कोसे भ्लगले। यता चाहिँ सबै खाँदै पिँदैहरू सुरु भइरहेको छ। अनि यता चाहिँ खानाहरू खाइराख्नु भएको छ। ए मेरो ओन सासू, ए सरी मेरो सासूको साथीहरू हुनुहुँदो रहेछ, पल्टनमा सँगै बस्नुभएको बडीहरू, यहाँ आन्टीहरू। अब मेरो सासू चाहिँ हुनुहुन्न, उहाँ चाहिँ 6-7 वर्ष भइसक्यो बित्नु भएको, तर उहाँको साथीहरू चाहिँ आज भेट भयो, धेरै खुसी लाग्यो। उहाँहरूले मेरो मम्मीको सासू मम्मीको कुराहरू गर्नुभयो, हामी सँगै बसेको यस्तो उस्तो भनेर। अनि के गर्नु, मेरो सासू मम्मीलाई धेरै मिस गर्दै आज यहाँ हाम्रो एकदम रमाइलो भइरहेछ बिहामा चाहिँ। अनि हाम्रो मम्मीको पल्टनको, मेरो सासू मम्मीको पल्टनको सबै साथीहरूसँग भेट भयो, बाबाको साथीहरूसँग। बाबा पनि पर साथीहरूसँग गफ गरिराख्नु भएको छ, धेरै खुसी भइराख्नु भएको छ। यता सबै भाउजूहरू हामीहरू भेट भइराख्नु भएको छ। अनि स्पेसल हाम्रो भूमिराज चाहिँ धेरै फेमस रहेछ। भूमिराज भनेपछि सबैले चिन्ने रहेछ। अनि उहाँ भूमिराजको श्रीमती भन्ने बित्तिकै चाउरे भूमिराज भए पनि उहाँ एकदमै फेमस हुनुहुँदो रहेछ हाम्रो भूमिराज प्रो।
अनि उहाँको श्रीमती भनेर उहाँ सबैले चिनाइसक्नु भएको छ होइन।
ओ गाइसहरू, भूमिराजलाई चिन्नुहुने अरे।
ओके, अनि म चाहिँ यता फेरि विनोदको
विनोदले चाहिँ लाउरेनी नै है, अलिक अलिक मजाले।
हो,
ल ल, विनोद चाहिँ लाउरेनी नै हो उहाँ चाहिँ होइन, ससुरादेखिको लिएर अहिले छोरासम्म पनि लाउरेनी नै भयो होइन।
विनोदको हो श्रीमती हो। भयो।
अब नयाँ पिँढीहरूमा पनि हुन सक्ने होइन।
अब मेरो छोरा चाहिँ खासै होला जस्तो छैन। आया, तर भए पनि नभए पनि म खुसी छु।
होइन, तर के, तर यहाँ सुन, यहाँ सुन, हेपेको खोलाले बगाउँछ, फेरि हुन्छ भनेको चाहिँ हुँदैन, ननुहुन्छ भनेको चाहिँ हुन्छ नि फेरि।
हुन्छ हो, अनि भए पनि ठिकै छ, नभए पनि ठिकै छ, मलाई त्यस्तो केही छैन।
बिचरा विनोदलाई के भन्थ्यो नि त, विनोद त बिचरा उसको हाइटमा पुग्दैन होला, मेन चाहिँ उसको थियो के, हाइटमा पुग्दैन होला भन्ने मान्छे चाहिँ भयो।
हो भयो।
त्यो चाहिँ यो चाहिँ हुन्छ है भनेको त चाउरे सक्यो।
सक्यो कुरा सक्यो।
गया।
ल यहाँ इन्जोय भइरहेछ। अब हामी चाहिँ बाहिरको यो च्याब्रुङ नाच हेर्न गइरहेछौँ अब।
चम्चुङ चम्चुङ।
ल हामी चाहिँ दुईजना यहाँनिर इन्जोय गरिरहेछौँ हाम्रो सासू ससुराको पल्टनको साथीहरू भेटेर होइन, बाबा मम्मीहरूको सासू ए साथीहरूसँग भेटघाट भयो उहाँहरूसँग होइन, राम्रो बिहाहरू पनि भइरहेको छ।
छ होइन।
अनि हामी धेरै
एकदमै राम्रो कार्यक्रमहरूमा एकदम सम्झिनुहुन्छ होइन, त्यसको लागि चाहिँ एकदम मनदेखि धन्यवाद होइन।
धन्यवाद।
यस्तो एक दिन भए पनि खुसी हुने मौका होइन।
पाइयो होइन, ल धन्यवाद।
बेहुला बेहुलीलाई आशिष।
यो मिल्ने नाप नाता आफूले चिनाउने हो।
हो, यसरी बेहुलाबेहुलीलाई आशिष दिनुपर्ने हुन्छ।
भाग्यमानी हुनु, भाग्यरेखा कोरेको छौ है। 21औँ शताब्दीमा केही भन्न सकिँदैन।
त्यो लक्ष्मी गाइस, तिमीलाई आशिष दिन आउँछ?
अनि भनेको कुरा मान्नुपर्छ है।
नो।
मलाई चाहिँ आशिष दिन आउँदैन कि खानु मनमा आशिष कसैले गरिहाल्यो भने होइन।
धेरै बोल्नु हुँदैन है, धेरै बोलिहाल्छु हो कि होइन?
एकछिन बहिनीले हजुर। उहाँ टिका लगाइदिनु हुँदैछ।
मेरोबाट एकदम नमस्ते है। अब धेरै दिउँ भने धनी होइन मेरो
गोजीमा छ अङ्कलको।
गोजीमा केही छैन मेरो,
ठिक छ, केही छैन।
केही छैन बाबु।
आशिष भएपछि भइहाल्यो नि।
यसलाई सोध्नु होला, हजुरको दिव्य शक्ति जस्तो जोडी बनेको छ त्यस्तै जोडी एकदम मुस्कुराएर आउनु होला है।
छैन।
समय नबिर्सियोस्, भाषण नबिर्सिनु होला।
अनि अङ्कलले त खतरा आशिष दिइहाल्दो रहेछ, पैसा किन चाहियो होइन?
छोरीले केही भन्यो भने पनि पहिला सर्ने हो।
हो, सहनुपर्छ नि।
ल आशिष सँगसँगै यहाँनिर के हुँदैछ?
अनि त्यसै हो है, उहाँलाई पनि त्यसै भन्ने हो, हो कि होइन?
हो।
हो अङ्कल, हो, ठिक छ।
जोसुकै होला होइन।
ल साथीहरू, अहिले चाहिँ हामी स्न्याक खाएर अहिले चाहिँ हामी फोटोसोटो खिचेर बसिरहेको छौँ। खाना खान लागिरहेको छौँ।
अहिले हाम्रो मम्मीलाई चाहिँ
खाना खानको लागि यताबाट सुरु होला हौ आन्टी। ए आन्टी, सबै मेरो सासु मम्मीको साथीहरू, उहाँ पनि हुनुहुन्छ साथी, मेरो सासु मम्मीको साथी हुनुहुन्छ उहाँहरू सँगै पल्टनमा बस्नुभएको अरे। सबैले चिन्नु भएर मेरो मम्मीलाई मिस गरिराख्नु भएको थियो। बिहा चाहिँ यस्तो सबै एकदमै धुमधामसँग भइरहेको छ। उहाँ चाहिँ भूमिराज ब्रोको मिसेस हुनुहुन्छ, मिस कोशिला ब्लग। ल हामी चाहिँ अब खाना बस्नु बस्नु, खाना खानु लागिरहेको छौँ। म चाहिँ स्न्याक लिएर अगाइसकेको थिएँ। कोसी ब्लग
मेरोमा त निस्कियो, तल पो ठ्याक्कै झरेर हौ।
उहाँ बस न, उहाँ। अनि अर्को ल्याऊ,
अरू त्यहीँबाट निकाल्यो भने यहाँ यो छेउछेउको चाहिँ खाँदिनँ म।
म त अर्को ल्याउ न त।
हो हुन्छ, केही छैन।
उयो बस न यहाँ, यहाँ
म यता बस्नु।
अलिक आउनु बढी
अब मेरो कार्पेटले लड्छु होला हौ म त।
लड्दैन हौ।
अब चाहिँ ओइ मलाई चाउमिन
ल गाइस, फाइनली यो चाहिँ मेरो एकदम बेस्ट हो पर्कको। यो नआएसम्म चाहिँ मलाई बिहा जस्तो लाग्दैन, पार्टी जस्तो लाग्दैन, बर्थडे जस्तो लाग्दैन, केही जस्तो लाग्दैन।
अहिले म त केही
जब यो भेट्छु एकदम सबै पार्टी मलाई एकदम फेन्टास्टिक लाग्छ गाइजहरू। ल साथीहरू, फाइनली यो पर्कको चाहिँ आइसकेको छ। मलाई चाहिँ जुनै पार्टीमा पनि बिहा होस्, बर्थडे होस्, जुनै पनि पार्टीमा चाहिँ यो भएन भने मलाई पार्टी जस्तो लाग्दैन गाइज। अनि यो मेरो लागि चाहिँ आइसकेको छ र म धेरै खुसी छु। यो पर्क हो मेरो बेस्ट हो होइन। जबसम्म यो पर्कको चाहिँ उपस्थित हुँदैन तबसम्म मलाई चाहिँ सबै पार्टीहरू खल्लो लाग्छ गाइस। मेरो साथीहरू को को हुनुहुन्छ यस्तो खालको मेन्सन गर्नु होला, कमेन्ट सेयर गरिदिनु होला, सबैजनाले कमेन्ट भनिदिनु होला गाइस। यो चाहिँ मेरो बेस्ट पार्टीमा सबैभन्दा बेस्ट हो है यो चाहिँ। यो भएन भने मलाई सबै पार्टी चाहिँ खल्लो लाग्छ गाइस। गाइसहरू, हामी चाहिँ अहिले किर्ना जस्तो ढाडिसकेको छौँ।
गाइस गाह्रो छ होइन,
बिहा खाएर होइन जिन्दगी के भएर कालो आयो नि।
गाह्रो छ, गाह्रो छ। किनभने नि साथीहरू, अब बिहामा आएको छ, नखाइ पनि भएन होइन। नखाइकन हिँड्यो भने सन्केको काहीँ नभएको है भन्छ है। अब धेरै खाए पनि खानु नपाएको होइन। सो गाइस हामीले चाहिँ खाएको छु होइन।
तान न मेरो गाइस।
खाएर चाहिँ हामीले चाहिँ एकदम किर्ना जस्तो ढाडिएर चाहिँ अब हामी चाहिँ एकदम खोइ त अब कोही नाच्दैन होइन, हामीलाई चाहिँ नाच्ने एकदम रहर छ कि, तर कोही नाच्दैन। सो गाइस गाह्रो भएको छ होइन।
आयो
नाच्नु चाहिँ एकदम मनपर्छ है हामीलाई नि।
गाइस, मेरो त हाँस्दाखेरि पनि दाँत यति धेरै फरक छ होइन।
केही छैन, त्यो त भाग्यमानीको मात्र हुन्छ अरे नि त, त्यही भएर होइन।
भन्छन् सबैजनाले भाग्य मानेको भनेर, अनि सबै कोही साथीहरूले चाहिँ मलाई यहाँ
यहाँबाट लक्षण छिर्दा छिर्दै भित्र पस्नु परेन, सकिन
परेन, अनि यस्तो क्याप लगाऊ भने म लाउँदिनँ। किन लाउँछु होइन, किन लाउँछु बाल।
लाउँदिनँ। बरु बाँधा भन्छु कि बाँध्दाखेरि फेरि लक्षण थुनिन्छ अरे क्या, त्यही भएर चाहिँ उनले थुन्न चाहँदैन।
हो जे जति छ ठिकै छ, राम्रै छ होइन गाइस।
यसमा त दुख्छ क्या, केही छैन।
त्यो भएर मैले यसलाई के ढाक्नु चाहिनँ।
यस के साह्रो काली देखेको कालियाहरू, ओ my God, यत्रो काली त छुइनँ होला हौ।
यस्तो काली त छुइनौँ हामी गाइस।
एकदम रियलमा चाहिँ ब्युटिफुलहरू छु।
ल गाइस, अहिलेलाई यति नै।
त्यो
गाइसहरू, हामी चाहिँ अहिले किर्ना जस्तो ढाडिसकेको छौँ।
गाइस गाह्रो छ होइन,
बिहा खाएर होइन जिन्दगी के भएर कालो आयो नि।
गाह्रो छ, गाह्रो छ। किनभने नि साथीहरू, अब बिहामा आएको छ, नखाइ पनि भएन होइन। नखाइकन हिँड्यो भने सन्केको काहीँ नभएको है भन्छ है। अब धेरै खाए पनि खानु नपाएको होइन। सो गाइस हामीले चाहिँ खाएको छु होइन।
तान न मेरो गाइस।
खाएर चाहिँ हामीले चाहिँ एकदम किर्ना जस्तो ढाडिएर चाहिँ अब हामी चाहिँ एकदम खोइ त अब कोही नाच्दैन होइन, हामीलाई चाहिँ नाच्ने एकदम रहर छ कि, तर कोही नाच्दैन। सो गाइस गाह्रो भएको छ होइन।
आयो
नाच्नु चाहिँ एकदम मनपर्छ है हामीलाई नि।
गाइस, मेरो त हाँस्दाखेरि पनि दाँत यति धेरै फरक छ होइन।
केही छैन, त्यो त भाग्यमानीको मात्र हुन्छ अरे नि त, त्यही भएर होइन।
भन्छन् सबैजनाले भाग्य मानेको भनेर, अनि सबै कोही साथीहरूले चाहिँ मलाई यहाँ
यहाँबाट लक्षण छिर्दा छिर्दै भित्र पस्नु परेन, सकिन
परेन, अनि यस्तो क्याप लगाऊ भने म लाउँदिनँ। किन लाउँछु होइन, किन लाउँछु बाल।
लाउँदिनँ। बरु बाँधा भन्छु कि बाँध्दाखेरि फेरि लक्षण थुनिन्छ अरे क्या, त्यही भएर चाहिँ उनले थुन्न चाहँदैन।
हो जे जति छ ठिकै छ, राम्रै छ होइन गाइस।
यसमा त दुख्छ क्या, केही छैन।
त्यो भएर मैले यसलाई के ढाक्नु चाहिनँ।
यस के साह्रो काली देखेको कालियाहरू, ओ my God, यत्रो काली त छुइनँ होला हौ।
यस्तो काली त छुइनौँ हामी गाइस।
एकदम रियलमा चाहिँ ब्युटिफुलहरू छु।
ल गाइस, अहिलेलाई यति नै। फाइनली अब हामी चाहिँ आजको हाम्रो बिहाको कार्यक्रम चाहिँ सबै सकिसकेको छ। हामी खानाहरू सबै खाइवरी हामी चाहिँ अहिले इन्जोय गरिवरी चाहिँ अब हामी घर फर्केर लागिरहेको छौँ गाइस। अब चाहिँ हामी यहाँबाट बिदा हुन लागिरहेको छौँ। हाम्रो बाबाहरूले सबै साथीभाइहरूलाई बिदा माग्नु हुँदैछ। अनि भाउजू र म चाहिँ फोटो खिचेर भिडियो बनाएर अब यहाँबाट हामी चाहिँ घरतर्फ लाग्नेछौँ, किनभने अब धेरै रात परिसकेको छ। अहिले रातको कति बज्यो पख्नु है, 3:30 भइसकेको छ गाइस। भयो। ल अब चाहिँ मेरो बाबाको साथीहरूसँग बिदा मागिसक्नु भएको छ। अनि अब चाहिँ हामी यहाँबाट जानेछौँ। अनि जाने अन्तिममा चाहिँ यहाँनिर गाजा बाजाहरू पनि बजिरहेको छ धेरै राम्रो तरिकाले। ल गाइस, ल।
आउनुभएको सूचना, उहाँ चाहिँ हाम्रो कोसिला भाबीको ससुरा बाबा हुनुहुन्छ होइन। अनि अब हामी चाहिँ यहाँबाट निक्लेर जानेछौँ।
अङ्कलले त फेरि रिचार्ज गर्न थालेछ।
हो, फेरि रिचार्ज अरे अङ्कल, अङ्कलले फेरि रिचार्ज अरे, फेरि रिचार्ज अरे।
अङ्कलले देखाउँदैछ।
बाबाको त चाहिँ हुन्छ फोनै अनि।
ल अब हामी चाहिँ यहाँबाट बिदामारी भएर हाम्रो आजको विवाह चाहिँ एकदम राम्रो भयो, रमाइलो भयो। यो चाहिँ विवाह चाहिँ भएको थियो हाम्रो ब्रिटिस गोर्खा भूमि सैनिक यहाँ, जुन चाहिँ अघिल्लो साल हाम्रो 67 GR हाम्रो बाबाहरूको पल्टनको चाहिँ दसैँको पार्टी पनि भएको थियो, त्यही ठाउँमा चाहिँ अहिले विवाह पनि रहेछ। अनि एकदम रमाइलो भएर आजको विवाह चाहिँ हामीले यहीँ सम्पन्न गरेर अब हामी जानेछौँ। र सबैजनाले
हेलो गाइस, आजलाई क्रिसमस आज एन्ड हो।
यति नै ठिक The end. आजको मेरो यो विवाहको भिडियो पनि आज यहीँ एन्ड गर्न चाहन्छु।
आजदेखि नबनाउने आजको डेमा।
नो, अर्को next topic.
ल all of you guys, आजलाई bye bye.
Bye bye, see you सबै हजुर गाइजहरू।
Like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला र माया गरिदिनु होला गाइसहरू।
अनि मेरो अब नेक्स्ट भिडियो चाहिँ अर्कै टपिकमा आउनेछ, अर्कै विषयवस्तुमा आउनेछ।
बुहारी ग्रुप, बुहारी ग्रुप, बुहारी ग्रुप, बुहारी र मलाई पनि गरिदिनु होला।
आजको हाम्रो भिडियो चाहिँ अन्त गर्दै बिदा माग्दछु। हस् त, नमस्ते, thank you.
All of you guys, love you, love you.